कृत्य विवरण बनाई गैर पीडितले राहत लिएको उजुरी पर्ने क्रम बढ्न थालेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले राहत वितरणको छानबिन गर्न सुरु गरेको छ। भूकम्पबाट घरबारविहीन भएका र आफन्त गुमाएकालाई सरकारले प्रदान गर्दै आएको राहत गैर पीडितले पनि लिएको खुल्न आएपछि काठमाडौँ जिल्ला प्रशासनले 5वटा टिम नै बनाएर छानबिनको काम थालेको हो। राहत वितरणमा छानबिन सुरु भएको केही दिनमा नै भूकम्पका बेला गैर पीडितले लिएको रकम पनि फिर्ता हुन थालेको छ।
पाँचवटा टोली चाहिँ हामीले खटाएको छौँ। उपसचिवको नेतृत्वमा चाहिँ पाँचवटा टोलीले त्यस्ता उजुरीहरूको छानबिन गरिरहेछ। त्यसैको प्रतिफल स्वरूप दक्षिणकाली नगरपालिकाबाट चाहिँ नि 47 जनाले उहाँहरूले चाहिँ नि राहत लिएको कुरा फिर्ता गर्नुभयो। स्वाभाविक हिसाबले चाहिँ फिर्ता गरेर हामीलाई सहयोग गर्नुभएको छ।
विशेष गरी भूकम्पपछि सरकारले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई आवासका लागि जस्तापाता किन्न दिएको 15,000 रुपियाँ गैर पीडितले पनि लिएका थिए। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुमानमा 300 भन्दा बढी व्यक्तिले पीडितको नाममा राहत लिएका छन्। तीमध्ये केहीले छानबिन थालिएपछि स्वतः फिर्ता गरेको, केहीले अबको दिनमा फिर्ता गर्ने र नगर्नेलाई कडा कानुनी दायरामा ल्याउने प्रशासनको भनाइ छ।
घर नभत्किएकोलाई भत्किएको बनाउने, एक ठाउँमा बस्ने बसोबास भई भई चाहिँ मेरो बसोबास छैन भनेर चाहिँ सही गराउने, सँगै बसेको छ लोग्ने स्वास्नी हो तर नक्कली डिभोर्सको कागज खडा गर्ने हैन, भनेपछि नक्कली कुनै प्रकारका नक्कली कागजहरू सिर्जना गर्ने अथवा 12 गतेभन्दा अगाडि चाहिँ सँगै बसेको परिवार र 12 गते पछाडि चाहिँ नक्कली रूपमा टुक्रिएको परिवार, त्यस्ता मान्छेलाई त तपाईँ छोड्नु हुँदैन।
काठमाडौँ जिल्ला प्रशासनले काठमाडौँको दक्षिणकाली र फर्पिङमा पीडितका नाममा राहत लिने 15 जनाको पहिचान भइसकेको पनि जानकारी दिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत कर्मचारीलाई दिइने राहतमा नक्कली कागजपत्र प्रयोग भएको पाए कडा कारबाही हुने भन्दै सचेत गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।